भरपुरी गोटीमा हारेर यहाँसम्म चाहिँ नि अब नेपाली, अब नेपाल चाहिँ नि अब अङ्ग्रेजले खाने भए। अनि चाहिँ नि बैरी आयो, आइपुग्यो, यहीँ आइपुगिसक्यो। नेपालबाट फर्किँदाखेरि चाहिँ नि साँगा पुग्दा टोइलेट लागेर, टोइलेट लागेर चाहिँ नि टोइलेट बसेर।
त्यहाँ अहिले साङ्लाले बाँधिरहेको पनि तपाईँले देख्नुहुन्छ होइन। टाउको छेदन गरेर त्यो चाहिँ खाल्डोमा पुर्ने काम भएको कारणले गर्दा त्यसलाई चाहिँ हामी नेपाल हाम्रो तामाङ भाषाबाट चाहिँ घ्याकरवाङ भन्छ होइन।
दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन नेपाल अंग्रेज युद्धको इतिहास समेटिएको निकै नै रोचक एवं जानकारीमूलक पनि रहेको छ। नेपाल अंग्रेज युद्धको समय नेपाली सेनाहरूले अंग्रेजमाथि कसरी विजय प्राप्त गरेका थिए आज हामी प्रत्यक्ष प्रमाणसहित यस भिडियोमा प्रस्तुत गर्दैछौँ। साथै नेपाल अंग्रेज युद्धको समयका बङ्करहरू हालसम्म पनि जस्ताको तस्तै रहेको दृश्यहरू पनि आज हामी प्रत्यक्ष हेर्दैछौँ। आजको भिडियो रोचक मात्र होइन, हाम्रो नेपालको इतिहास समेटिएको जानकारीमूलक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। आउनुहोस् आज नेपाल अंग्रेज युद्धको रोचक इतिहास बुझ्दै प्रत्यक्ष त्यहाँको दृश्यहरू पनि अवलोकन गरौँ। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला यो काभ्रे पलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका अन्तर्गत रहेको यो बोल्दे गाउँमा छौँ। बोल्दे गाउँको बेथानचोक होमस्टे, सामुदायिक होमस्टेमा छौँ। हामी लगभग 3 दिन भयो यतै बास बसिरहेका छौँ र यतिखेर चाहिँ हामी यो बेथानचोक गाउँपालिकामा रहेका धार्मिक, ऐतिहासिक अनि पर्यटकीय दृष्टिकोणले महत्त्व बोकेका ठाउँहरूको भ्रमण गर्ने क्रममा रहेका छौँ। र आज हामी यो बोल्दे गाउँबाट यही बेथानचोक गाउँपालिकामा रहेको एउटा यस्तो रोचक ठाउँ जाँदैछौँ जहाँ चाहिँ नेपाल अङ्ग्रेज युद्ध हुँदाका समयका बङ्करहरू अहिले पनि जस्ताको तस्तै रहेका छन् भन्ने कुरा चाहिँ यहाँको स्थानीयहरूले गर्नुभएको छ। र त्यो दृश्यहरू प्रत्यक्ष अवलोकन गर्न साथै कपुर माङ्काल, जुन माङ्काल चाहिँ काठमाडौँको जुन वीर हस्पिटल अगाडि रहेका माङ्काल को चाहिँ मुख्य जुन माङ्काल चाहिँ प्रत्यक्ष साक्षात चाहिँ यहाँ छन् भन्ने कुरा सुनेको छ। हामी त्यो दृश्य पनि हेर्न जाँदैछौँ र यहाँको सुन्दर गाउँठाउँहरूको दृश्यहरूलाई पनि प्रस्तुत गर्दै अब हामी त्यतैतर्फ लाग्दैछौँ। र यहाँनिर चाहिँ गाउँहरू यति धेरै छ, कुन गाउँ हो कता हो भन्ने कुरा एउटै प्रकृतिको गाउँहरू एकै किसिमको झुर्प बस्तीहरू प्रशस्तै छ र ती दृश्यहरू पनि तपाईँहरूमा प्रस्तुत गर्दै हामी अब यो बोल्दे गाउँबाट कपुर माङ्काल भएको ठाउँ अनि नेपाल अङ्ग्रेज युद्ध भएको समयका बङ्करहरू भएको ठाउँतर्फ जाँदैछौँ। दर्शकवृन्द, हामी कपिर माङ्काल भएको ठाउँतर्फ जाँदैछौँ जहाँ चाहिँ नेपाल अङ्ग्रेज युद्धका बङ्करहरू अहिले पनि जस्ताको तस्तै रहेको छ, साथै तोपहरू समेत रहेको कुरा स्थानीयहरूबाट सुनिएको छ। हामी त्यतैतर्फ जाँदैछौँ। यतापट्टिका गाउँठाउँहरू निकै नै सुन्दर छन्, कुनै पनि दृश्यहरूलाई नछुटाई कैद गरिरहँ जस्तो लाग्छ। त्यसैले पनि हामी यतातर्फका दृश्यहरू अवलोकन गर्दै गर्दै सिधै यात्रामै अगाडि बढिरहेका छौँ। हामी बोल्दैबाट करिब आधा घन्टाको बाइक यात्रा पश्चात यो च्याल्टी भन्ने ठाउँमा आइसकेका छौँ। तल च्याल्टी खोला नजिकै खोलाको किनारमै बसेको यो बस्ती अत्यन्तै सुन्दर छ। हुन त बेथानचोकका सम्पूर्ण गाउँठाउँहरू सुन्दरै छन्, तर अझै यो गाउँ चाहिँ अझै मलाई मन पर्यो। खोलाको किनारमा बसेको बस्ती अनि बाक्ला झुरुप्प घरहरू, माटोले बनाएका घरहरू एकदमै धेरै सुन्दर छ यो। र यतापट्टि बाटो पनि सहज रहेछ, यस्तो गाउँमा आउने बाटो पनि सहज। अब हामी यहाँबाट केही क्षण यहाँ हाम्रो यहाँको यो वडा नम्बर 5 को वडा अध्यक्षज्यूको घर रहेछ यहाँ, उहाँको घरमा केही क्षण बस्छौँ, उहाँसँग गफगाफ गर्छौँ अनि हामी त्यो रोचक स्थान जुन नेपाल अङ्ग्रेजको युद्ध भएको ठाउँतर्फ अनि त्यो माङ्काल भएको मुख्य प्रमुख माङ्काल भएको ठाउँतर्फ जानेछौँ। र यहाँनिर चाहिँ हामी अब केही बेर बिसाउँदैछौँ। र यो गाउँको बारेमा पनि कुरा गर्नुपर्दा मैले स्थानीयलाई सोद्धा चाहिँ यहाँ पनि प्रायः सबै तामाङ बस्तीहरू, तामाङ समुदायहरू धेरै जसो तामाङ समुदायहरूकै बसोबास रहेको छ भन्ने कुरा पनि सुनियो। यो साँच्चै सुन्दर ठाउँ रहेछ, एकदमै रमाइलो लाग्यो। अब उता अझै कति रोचक ठाउँहरू छ, हेर्दै जाउँ। ल भाउजूले के ल्याउनु भयो बिहानै? हो राखिदिनु भाउजू, म यहाँ क्यामेराबाट खिच्दैछु। हाम्रो वडा अध्यक्ष ज्यूको घरमा आएर चाहिँ हामी यहाँ चिया दुधहरू खाँदैछौँ। यसपछि हामी अगाडि बढ्छौँ। च्याल्टी गाउँको दृश्यहरू निकै बेर अवलोकन गरियो, निकै सुन्दर गाउँ रहेछ, बाक्लो बस्ती पनि। अनि अब चाहिँ हामी कपुर माङकालतर्फ जाँदैछौँ र हामीलाई यहाँबाट चाहिँ यो च्याल्टी गाउँको वडा अध्यक्ष हजुर
हामी अब कपाई महाकालको यात्रा गर्दैछौँ।
हजुर हजुर हो, कपुर माङकालको यात्रा गर्दैछौँ र हामीलाई यहाँको वडा अध्यक्ष स्थानीय जनप्रतिनिधिले साथ पनि दिँदै हुनुहुन्छ। दर्शकवृन्द, बेथानचोक गाउँपालिका प्राकृतिक दृष्टिकोणले त महत्त्वपूर्ण छँदैछ, साथै धार्मिक एवं ऐतिहासिक दृष्टिकोणले पनि निकै नै महत्त्वपूर्ण रहेको छ। यहाँ ऐतिहासिक महत्त्व बोकेका यस्ता कैयौँ स्थलहरू छन्, कतिपय लुकेरै पनि रहेका छन् भने आज हामी एउटा यस्तो महत्त्वपूर्ण ठाउँ जाँदैछौँ जुन चाहिँ नेपाल अङ्ग्रेज युद्धको प्रमाण अझै पनि भेट्न सकिन्छ। त्यहाँ बङ्करहरू जस्ता तस्तै रहेका छन् भन्ने कुरा पनि सुनिएको छ र वार्ड नम्बर 5 का वडा अध्यक्षज्यू जो हामीसँगै जाँदै हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई यस विषयमा थप जानकारी पनि दिनुहुनेछ। हामी यतिखेर यो कपुर माङकाल जाने क्रममा यो बेथानचोक गाउँपालिका वार्ड नम्बर 5 को वडा कार्यालय भवन रहेको नजिकै आइसकेका छौँ र आजको हाम्रो यात्रामा यहाँका ऐतिहासिक एवं धार्मिक महत्त्व बोकेका स्थलहरूको बारेमा जानकारीहरू दिनको लागि यहाँको जनप्रतिनिधि 5 नम्बर वडाको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। म उहाँसँग केही बेर पश्चात परिचय पनि गर्नेछु र अब चाहिँ हामी यहाँबाट निरन्तर कपुर माङकालको यात्रातर्फ नै अगाडि बढ्दैछौँ। अब हामी यहाँबाट यो मुख्य रोडलाई छोडेर यो शाखा रोडबाट अगाडि बढ्दैछौँ र यतापट्टि बाटो पनि धमाधम बन्ने कार्यक्रम भइरहेको देख्न सकिन्छ। हामी च्याल्टीबाट यहाँसम्म चाहिँ बाइकमा आयौँ। अब हामी यहाँबाट पैदल यात्रा गर्छौँ, बाइकलाई यतै थाती राखेर। अनि यो बाटो चाहिँ खानी खोला जाने बाटो रहेछ। यो काभ्रे जिल्लाको अन्तिम गाउँ खानी खोला जाने बाटो र यो बाटो बन्ने कार्यक्रम पनि धमाधम भइरहेको दृश्यहरू देखियो। अब चाहिँ यहाँबाट हामी यो पैदल यात्रा गरेर यो गेटबाट प्रवेश गरेर ऐतिहासिक कपुर महाङ्काल साथै जुन नेपाल अङ्ग्रेज युद्धमा बनाइएको बङ्करहरू ताजै रहेको दृश्यहरू हेर्नको लागि यहाँबाट अब पैदल यात्रा सुरु गर्दैछौँ। अब चाहिँ हामी यो पुरै ठाडो ताकिल चढ्दैछौँ। कहाँनिर हो त थाहा त छैन, तर सिधै ठाडै ताकिलै ताकिल अगाडि बढिँदैछ। दर्शकवृन्द, हामी बोल्दै गाउँबाट करिब 45 मिनटको बाइक यात्रा पश्चात यतिखेर यो निकै नै सुन्दर ऐतिहासिक एवं धार्मिक दृष्टिकोणले समेत महत्त्वपूर्ण महाङ्काल मन्दिर परिसरमा आइसकेका छौँ। यहाँनिर वरिपरिबाट यो दृश्य हेर्दा निकै अग्लो चुच्चो डाँडामा यो स्थान रहेको छ र यही स्थानमा चाहिँ नेपाल र अङ्ग्रेजबीच युद्ध पनि भएको थियो र युद्ध हुँदाको समयको इतिहास अहिलेसम्म पनि जस्ताको तस्तै यहाँ बङ्कर मार्फत देख्न सकिन्छ। हामी ती बङ्करहरू केही क्षणपछि प्रत्यक्ष गएर हेर्नेछौँ, त्यहाँको दृश्यहरू प्रत्यक्ष हेर्ने नै छौँ। त्योभन्दा अगाडि यो महाङ्काल मन्दिरको पनि एउटा निकै रोचक कथा छ भन्ने कुरा सुनिएको छ। कथाभन्दा पनि वास्तविकता, खासमा यो नेपाल अङ्ग्रेज युद्धको समयमा चाहिँ यो मन्दिर उत्पत्ति भएको र मन्दिरले नै शक्ति दिएर नेपाली सेनाहरूले अङ्ग्रेजी सेनाहरूलाई परास्त गरेका भन्ने कुराहरू पनि सुनिएको छ। यस विषयमा हामी यहाँका स्थानीय पुजारीज्यू एकजना बुवा हुनुहुन्छ, उहाँसँग थप जानकारीमूलक कुराकानीहरू गर्नेछौँ। त्यसपछि हामी बङ्करतर्फ जानेछौँ।
कालु सिंह तामाङ। म अहिले चाहिँ नि 97 सालको जन्म। खोइ बाउहरू बुढोपाकाले भन्दाखेरि कवीर महाकाल यो केही चाहिँ नि अङ्ग्रेजीहरूको चाहिँ नि पालमा लडाइँ भएको रे भन्ने कुरा चाहिँ बुढोपाकाले सुनाएको थियौँ। अनि यो के उत्पत्ति भएको चाहिँ के रे भनेदेखि सेना चाहिँ नि नेपाली हाम्रो हरपुरी गढीमा हारेर यहाँसम्म चाहिँ नि अब बैरीले पेल्यो भनौँ न, पेलेर आयो। पेलेर आउँदाखेरिमा चाहिँ नि अब यो माथि चाहिँ नि लेखमा खवा डाँडा भन्ने ठाउँमा चाहिँ बैरी आइपुगिसक्यो। यो चाहिँ नि कामी डाँडा भन्ने यो रहेछ। अनि कामी डाँडामा के भएको रहेछ भने अनि अब सेना यहाँ बसिरहेको छ, दिउँसो मध्य दिनमै निन्द्रा झुप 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 लाग्यो अरे अफिसरलाई। के झुप झुप लाग्यो भन्ने एकछिन ढल्किँदाखेरि अब नेपाली अब नेपाल चाहिँ नि अब बैरीले खाने भयो यो ठाउँ, नेपाल चाहिँ नि अङ्ग्रेजीले खाने भए, यो चाहिँ नि मलाई एउटा सिल्ला गाडेर विषय भोग दिन तिमीहरू भोलि दिनभरमा दिन सक्यो भने म नेपाल मैले जिताइदिन्छु तिमीहरूलाई भन्ने चाहिँ नि सपनामा दिएको रे। दिएर एउटा सिल्ला गाडेर अनिखेरि चाहिँ त्यो अफिसरले जे भेटाएको चाहिँ नि त्यो भोग गर्यो। भोग दिँदाखेरि अनि चाहिँ नि बैरी आयो, आइपुग्यो, यहीँ आइपुगिसक्यो। नेपालबाट फर्किँदाखेरि चाहिँ नि कानु भयो अरे, आफ्नो घरबाट आँखा देख्ने यो भएको चाहिँ नि यो स्याउला, यो रुखहरू कुन चाहिँ नि त्यो चाहिँ नि पजिङ्कारहरू सबै चाहिँ नि आल्लो र चाहिँ सिस्नु भएको अरे। अनि अरिङ्गाले पोल्यो अरे। नेपालबाट हेऱ्यो आँखा कानु, उता आफ्नो उपट्टि हेऱ्यो आँखा देख्ने, हिँड्नु लाग्यो, टोकेर चाहिँ नि ढङ्गसँग भएको रे। त्यो भएर अनिखेरि नेपाली चाहिँ जो अब माट हाने जस्तो हानेर चाहिँ नि नेपालीले जितेको रे। त्यति चाहिँ बुढोपाकाहरूले भनेको सुनेको हामीले।
अनि यो त्यतिखेर गाडेको ढुङ्गा चाहिँ कुन
ढुङ्गा चाहिँ नि यो ढुङ्गाको शिला चाहिँ नि कहाँ छ भने अहिले टुँडिखेलमा छ।
टुँडिखेलमा लग्यो यहाँबाट? ए, अनि अहिले यहाँ महाङ्काल भगवान् त्यतिखेरदेखि स्थापना गरेर पूजाआजा गर्न थालियो। अनि अहिले यहाँ हजुर
अनिखेरि चाहिँ नि यो चाहिँ नि पहिला उत्पत्ति ठाउँ हो भनेर चाहिँ नि जनताले चाहिँ नि यहाँ मानेर चाहिँ नि बसिरहेको रहेछ।
हजुर। अनि त्यो अङ्ग्रेज बैरीहरूलाई नेपालीले जितेको बङ्करहरू पनि छ अरे नि अहिले लडाइँ लडेको होइन?
यो बङ्गार हो नि जम्मै वरिपरि।
ए, हामी एकछिनमा हेर्न जान्छौँ त्यो पनि। अनि यहाँ कहाँ कहाँदेखिका भक्तजनहरू आउनुहुन्छ बुवा भनिदिनु त?
अनि भक्तजनहरू काठमाडौँदेखि नै आउँछ,
काठमाडौँदेखि। अनि काठमाडौँको महाङ्काल भन्दा यहाँका चाहिँ प्रमुख हुन् अरे, उत्पत्ति भएका चाहिँ यहाँका हुन् भन्छन्।
काठमाडौँदेखि नै। यो पहिला चाहिँ नि हाम्रो चाहिँ टुँडिखेल भनेको थापना भयो।
हजुर,
पहिलाको चाहिँ उत्पत्तिको ठाउँमै जानुपर्छ भन्ने चाहिँ उनी भावना हुनेहरू चाहिँ सबैजना यहीँ आएर
उत्पत्ति भएको चाहिँ यहाँ, तर काठमाडौँ लगेपछि यहीँबाट लगे।
लगेपछि यहीँबाट लगे।
हजुर।
अनिखेरि चाहिँ नि साँगा पुग्दाखेरि डोकोमा हालेर चाहिँ नि शिला लगेर गएको। साँगा पुग्दा डिसे लाग्यो अरे,
ए
टोइलेट लाग्यो होइन, टोइलेट लाग्यो अरे। टोइलेट लागेर चाहिँ नि टोइलेट बसेर चाहिँ नि फर्केर आउँदाखेरि डोको मात्रै रहेछ अरे। त्यो शिला त यहाँ आएको रहेछ अरे, आफै यहाँ आएको रहेछ अरे भन्ने चाहिँ बुढो पाकाहरूले भनेको कुरो मैले अब सम्झिरहेको छु, सुनेको कुरो मैले भनेको छु।
ए, शिला आफै यहाँ आयो। हजुर, सुनेको कुरा अथवा बुढापाका तपाईँको बाउ बाजेहरूले भन्नुभएको कुरा भन्नुभयो। अनि महाङ्काल पूजा गर्नको लागि चाहिँ काठमाडौँदेखि मान्छेहरू यहाँ आउँछन्।
बाउबाजेहरूले भने आउँछ आउँछ आउँछ।
ए ल हुन्छ, पुजारी बुवालाई जानकारी गराइदिनु भएको धेरै धन्यवाद छ।
ल
हस् हस्।
जियो हारेको ठाउँमा चाहिँ नि आजसम्म नेपालीको तोप छ, छ छ छ एउटा छ त्यहाँ।
ए, नेपालीको तोप अझै छ?
त्यहाँ चाहिँ नि ऊ यहाँ ल्याउँछु भनेर चाहिँ नि धेरै पटक कोसिस गर्यो।
ए,
हेलिकप्टरमा हालेपछि हेलिकप्टर स्टार्ट भएन, फेरि त्यो हरपुर गरिन्छ।
तोप चाहिँ कहाँनिर छ बुवा? तोप चाहिँ हरपुर गढीमा। यो चाहिँ के गढी?
हरपुर
हरिपुर गढी त्यो सिन्धुली होइन त्यो?
यो ठाउँलाई चाहिँ के गढी भन्छ?
यसलाई चाहिँ कपिल महाकालै भन्छ।
कपिल महाकालमा त
कपिर महाङ्काल भनिन्छ। हरिपुर गढी भन्ने चाहिँ छ यता सिन्धुपाल्चोक
सिन्धुपाल्चोक के अरे सिन्धुपाल्चोक, सरी, सिन्धुली।
सिन्धुली सिन्धुली
सिन्धुली।
सिन्धुली।
त्यहाँबाट त्यो तोप ल्याउन खोज्दाखेरि हेलिकप्टर नै स्टार्ट भएन।
सिन्धुली जिल्लाको
ए
यो हेलिकप्टर स्टार्ट हुँदैन अरे।
भनेपछि केही रहस्य केही रोचक त छँदैछ।
त्यहीँको त्यहीँ छ, अहिले नै छ।
दर्शकवृन्द, शक्तिशाली महाकालको प्रतिमालाई यहाँबाट काठमाडौँ लाने प्रयास गरियो। काठमाडौँ लाँदै गर्दा साँगा भन्ने स्थानमा टोयलेट लागेपछि डोको बिसाएर टोयलेट गर्न जाँदा महाकालको प्रतिमा त्यहाँबाट लोप भएको, हराएको अथवा विलीन भएको र पुनः यहीँ आएर बसेको भन्ने कुरा पनि बुवाबाट जानकारीमा आयो। अझै रोचक कुरा के छ भने काठमाडौँको हालको महाकाल प्रतिमामा चाहिँ साङ्ली लगाइएको छ। साङ्ली चाहिँ किन लगाइयो त हामी यहाँको स्थानीय वडा अध्यक्षज्यूबाट थप जानकारीमूलक कुराकानीहरू पनि गर्दैछौँ। त्यसपछि हामी बङ्करतर्फ पनि जानेछौँ।
नमस्कार, मेरो नाम राजकुमार वाइबा, म बेथानचोक 5 को वडा अध्यक्ष। तपाईँहरू एउटा मिडियाबाट आउनु भएको छ होइन, च्यानलबाट आउनु भएको छ। यो चाहिँ हाम्रो बेथानचोक 5 को वडा नम्बर 5 मा पर्ने ऐतिहासिक कपेर महाकाल, एकदमै ऐतिहासिक र चाहिँ धार्मिक र त्यसपछि एकदमै विश्वास लाग्ने, जुन यहाँको चाहिँ पूजापाठ गरिसकेपछि यहाँको चाहिँ तपाईँको चाहिँ अब हामीले यो भाकल गरिसके पछाडि आफ्नो महत्त्वाकाङ्क्षीहरू, आफ्नो चाहिँ केही आफूले सोचेको कामहरू पुरा भएको कारणले गर्दाखेरि यहाँ धेरै अहिले आउने क्रम भइरहेको छ। यो चाहिँ अघि नै बुवाले भनिसक्नु भएको छ, धेरै कुराहरू राखिसक्नु भएको छ। यो चाहिँ एउटा ऐतिहासिक ठाउँ हो जुन हाम्रो अङ्ग्रेज र नेपाली बिच चाहिँ तपाईँको चाहिँ भिडन्त हुँदै हुँदै आउने बेलामा चाहिँ हरिपुर गढीदेखि लिएर सबै ठाउँमा आउँदाखेरि चाहिँ तपाईँको यहाँ आइसके पछाडि त्यहाँ पनि हार खानु पर्यो। त्यसपछि यहाँ आइसके पछाडि तपाईँको चाहिँ अनि हाम्रो नेपाली सेनाहरूलाई चाहिँ एउटा सपना दियो होइन। राति चाहिँ सपनामा चाहिँ मलाई यसरी चाहिँ एउटा शिला गाडेर, ढुङ्गा गाडेर तपाईँहरूले चाहिँ यसो यसो यो चिजको चाहिँ भाकल मलाई चाहिँ बुझाउनु, त्यसपछि तिमीहरूलाई चाहिँ म यो चाहिँ अब अङ्ग्रेजसँग चाहिँ परास्त गर्ने तिमीहरूलाई शक्ति दिन्छु भनिसके पछाडि अनि त्यसपछि यहाँ चाहिँ एउटा शिला गाडेर अनि त्यही गरिसके पछाडि तपाईँको चाहिँ अङ्ग्रेजसँग लड्ने बेलामा यहाँको पात पतिङ्गरहरू सबै चाहिँ सिस्नु बनिदिने, त्यसपछि चाहिँ अरिङ्गालहरू या चाहिँ अब यहाँ झिँगा फटेङ्ग्रा जे जे छ सबै अरिङ्गाल बनिदिने, उतापट्टि हेऱ्यो उज्यालो हुने, यतापट्टि हेऱ्यो चाहिँ अँध्यारो हुने, त्यस्तो खालको चाहिँ शक्ति चाहिँ दिइसक्नु भएपछि यहीँबाट चाहिँ अङ्ग्रेजलाई परास्त गर्दै अनि अहिले यहाँ तल छ एउटा यो हाम्रो नेपाली तामाङ भाषाबाट चाहिँ घ्यागरवाङ भन्छ होइन। घ्यागरवाङ भनेको चाहिँ कस्तो भने अङ्ग्रेजहरूलाई जुन टाउको छेदन गरेर त्यो चाहिँ खाल्डोमा पुर्ने काम भएको कारणले गर्दा त्यसलाई चाहिँ हामी नेपाल हाम्रो तामाङ भाषाबाट चाहिँ घ्यागरवाङ भन्छ होइन। त्यस कारणले खोला के रगतको खोला बगेको, त्यसपछि धारा चाहिँ जडान गरेर धारामा चाहिँ रगत चाहिँ आएको भन्ने धेरै इतिहासहरू छ। अघि नै बुवाले भनिसक्नुभयो एउटा शिला चाहिँ तपाईँको चाहिँ दरबारमा त कुरा चल्यो, कपेर महाकाल शक्तिशाली कपेर महाकाल चाहिँ यहाँ छ भन्ने भइसके पछाडि दरबारबाट चाहिँ ल त्यो चाहिँ यहाँ ल्याउनु पर्यो भन्ने भनिसके पछाडि तपाईँको चाहिँ त्यो शिला चाहिँ हालेर अनि डोकोमा हालेर साँगामा पुगेपछि अब टोयलेट लाग्यो भन्ने कुरा अघि गर्नुभएको छ। टोयलेट लागिसके पछाडि त्यो फेरि फर्केर आउँदाखेरि त्यो शिला नदेखेको र त्यो शिला चाहिँ यहीँ आइपुगेको भन्ने भइसके पछाडि फेरि तपाईँको चाहिँ यहाँबाट त्यहाँ लगेर चाहिँ अब त्यहाँ अहिले साङ्लाले बाँधिरहेको पनि तपाईँले देख्नुहुन्छ होइन। त्यहाँ उसमा चाहिँ त्यो ट्रमा हस्पिटल अगाडि जुन टुडीखेलमा राखेको महाकाल मन्दिर चाहिँ मन्दिरमा साङ्लाले बाँधिरहेको, किनभनेदेखि त्यहाँ चाहिँ नबस्ने कारणले गर्दाखेरि साङ्लाले बाँधेको अवस्था भन्ने कुरा चाहिँ भाग्छ भनेर फेरि पनि यहाँ आउँछ भनेर सबभन्दा थाथलो र सबभन्दा पहिला सुरुवातको चाहिँ सुरुको उत्पत्ति भएको यहीँ हो।
भाग्छ भने त्यहाँबाट यहाँ आउँछ भनेर।
त्यस कारणले गर्दा अहिले हामीले यो बेथानचोक 5 नम्बर लगायत सम्पूर्ण चाहिँ साथीहरू यहाँ आउनुहुन्छ, भक्तालु श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। त्यसपछि यहाँ चाहिँ अब टाइम टाइममा यहाँ चाहिँ ठुलो मेला लाग्छ, जस्तो फाको पूर्णिमा यहाँ चाहिँ दसौँ बिसौँजना चाहिँ यहाँ चाहिँ अब यो ढ्याङ्ग्रो बजाएर आफ्नो तामाङ कल्चरको चाहिँ जुन ढ्याङ्ग्रोहरू बजाएर चाहिँ यहाँ चाहिँ नाच्ने कामहरू हुन्छ, यो घुम्ने कामहरू हुन्छ। त्यसपछि तिज कार्यक्रम हुन्छ, यहाँ तिजमा पनि राम्रो मेला चल्छ। त्यसपछि अनि दसैँ तिहारमा विशेष गरी दसैँमा चाहिँ यो अष्टमी नवमीको दिन चाहिँ राम्रो चाहिँ यहाँ चाहिँ अब पूजापाठ हुन्छ। यहाँ त तपाईँको बिहान 2 बजेदेखि बेलुका 3 बजीसम्म चाहिँ तपाईँको एकदमै यहाँ चाहिँ भिड हुन्छ त्यो बेलामा होइन। त्यस कारणले गर्दाखेरि सबैको मन मस्तीमा, किनभनेदेखि हामी एउटा आत्मविश्वासमा अडिएका छौँ। हामीले केही काम सोच्दा हाम्रो काम केही सक्सेस भयो भने मैले कपेर महाकाललाई भाकल गरेको थियो, त्यस कारणले गर्दा मेरो काम सफल भयो भन्ने कुरा एउटा हुन्छ। त्यस कारणले गर्दा यो कपेर महाकालको प्रचार प्रसारको लागि जुन हजुर मिडियाकर्मी साथीहरू यहाँ आउनु भएको छ, तपाईँहरूलाई बेथानचोक 5 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष विशेष तपाईँहरूलाई धन्यवाद दिन्छु। आम श्रद्धालु भक्तजनहरू, आम चाहिँ यहाँ आन्तरिक र बाह्य पर्यटकहरूलाई यहाँ आएर एकचोटि बेथानचोक गाउँपालिका वडा 5 मा रहेको ऐतिहासिक मन्दिरको दर्शन गरिदिनु न म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू मिडिया मार्फत म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब हामी नेपाल अङ्ग्रेज युद्धको समयमा बनिएका बङ्करको दृश्य अवलोकन गर्न जाँदैछौँ।
हामी अब यो विशेष गरी कपेर महाकाल, ऐतिहासिक कपेर महाकालको यो हिजो अङ्ग्रेज र नेपाली सेनाबीच भिडन्त हुँदाखेरि, युद्ध हुँदाखेरि चाहिँ बनाएको, उहाँहरूले बनाएको बङ्करको विषयमा हामी जानकारी गराउँदैछौँ। यो चाहिँ बङ्कर भयो होइन। यो चाहिँ बनाएको बङ्कर होइन। यो चाहिँ चारैतिर यो सबैतिर चाहिँ यो चाहिँ अब यो बङ्कर बनाएर यसरी चाहिँ नेपाली सेनाहरूले चाहिँ अङ्ग्रेजहरूलाई जुन दुश्मनलाई चाहिँ परास्त गरेको इतिहास छ यहाँ होइन। यो इतिहास चाहिँ फेरि जति पनि अङ्ग्रेजहरूलाई चाहिँ परास्त गर्ने जुन शक्ति छ, जो शक्ति प्रदान गर्ने चाहिँ कपेर महाङ्कालको शक्तिबाट, जुन सपनामा दिएको कुराहरूबाट चाहिँ उहाँहरूले चाहिँ विश्वास लागेर पूजाआजा गर्नुभयो, भाकल बुझाउनु भयो होइन। त्यस पछाडि त्यहीबाट चाहिँ परास्त गर्न सफल हुनुभयो। अब यो चाहिँ पहिलाको यो बङ्कर हो, तलबाट आउने दुश्मनहरूलाई चाहिँ परास्त गर्न लागि बनाएको बङ्कर।
यो सबै बङ्करै बङ्कर है।
यो सबै यो वरिपरि सबै बङ्कर छ।
हजुर, ल हामी यो गढीको परिक्रमा गर्दैछौँ, जुन नेपाल र अङ्ग्रेज बिचको युद्धको समयको बङ्कर र यहाँ अहिलेसम्म पनि जस्ताको तस्तै देख्न सकिन्छ।
अब यो चाहिँ कस्तो भने यता हाम्रो चाहिँ नेपाली सेनाहरू यहाँ बस्ने होइन, अनि अङ्ग्रेजहरू चाहिँ यता चारैतिरबाट आउँदाखेरि चाहिँ तपाईँको माथिबाट ढुङ्गा गुडाइदिने होइन, ढुङ्गा गुडाइदिने, हरेक गर्ने, अब त्यो धनुवानहरू हान्ने, अनि अरू अरू चाहिँ गुलेलीबाट चाहिँ ढुङ्गा हान्ने गरेर नै यहीँबाट नेपाली सेनाहरूले चाहिँ परास्त गरेको, जुन अङ्ग्रेजहरूलाई परास्त गरेको भन्ने चाहिँ इतिहास छ। त्यस कारणले गर्दा हामीले पनि यो पुनर्संरचना गर्ने सिलसिलामा यो ऐतिहासिक जुन पुरातात्विकको चाहिँ यो चिजहरू छ यसलाई चाहिँ नमासिकन होइन, यसलाई चाहिँ अब भोलि यहाँ चाहिँ इतिहासविदहरू आउनुहुन्छ, यहाँ चाहिँ तपाईँको चाहिँ अब यसरी नै मिडियाकर्मी साथीहरू आउनुहुन्छ, इन्ट्रेस्टिङ हुन्छ होइन। यो चाहिँ के हो त कसो हो भनेर चाहिँ यहाँ चाहिँ एकदम खुल्दुली भएको कारणले गर्दाखेरि यसरी यो खुल्दुली मेटाउने काम चाहिँ यसरी हुन्छ। यो सबै यो बङ्करको चाहिँ ठ्याक्कै हामी यो सुरु अहिले जुन पोइन्टबाट हामी सुरु गऱ्यौँ त्यहाँ आइपुगिसक्यौँ, परिक्रमा गरिसक्यौँ।
परिक्रमा गरिसक्यौँ हामीले।
कपेर महाङ्कालको चाहिँ श्रीमतीलाई चाहिँ नारायण थानले लिएर गएको, नारायण महादेवले लिएर गएको भन्ने एउटा चाहिँ किंवदन्ती छ होइन। त्यो लिएर जाने क्रममा चाहिँ तपाईँको चाहिँ अब बाण चल्यो नि त, एक आपसमा चाहिँ बाण हान्ने सिलसिलामा, अनि त्यो कपेर के अरे नारायण थानको चाहिँ खुट्टा यहाँ झरेको, हेर्नुहोस् खुट्टा चाहिँ यहाँ झरेको होइन। नारायण थानको यतापट्टि गुफा छ, त्यो गुफाबाट चाहिँ तपाईँको चाहिँ बाण हान्ने बेलामा चाहिँ टाउको छेदन भएर नारायण थानको चाहिँ टाउको छेदन भएर त्यसपछि त्यहाँबाट गुडेर गएर तल खानीखोला गाउँपालिकाको तल महादेवटार भन्ने ठाउँमा छ हेर्नुहोस्। अनि माथि नारायण थानमा जुन बार, जुन तिथि, जुन मितिमा त्यहाँ जात्रा हुन्छ होइन, त्यहाँ मेला लाग्छ, त्यहाँ तल पनि त्यसरी नै तल त्यो महादेव टारमा पनि त्यो टाउको छ, त्यहाँ अहिले पनि त्यो ढुङ्गाको चाहिँ जुन टाउको छ त्यहाँ पनि त्यसरी चाहिँ त्यो मेला हुन्छ। र तपाईँको चाहिँ त्यो पहिला पहिला चाहिँ के थियो अरे भने कोही कसै गएर चाहिँ त्यो गुफामा ढुङ्गाले हान्ने बित्तिकै त्यो घरमै नपुगिकन बितिहाल्ने कि, त्यति शक्ति थियो अरे त्यो बेलामा चाहिँ। अहिले चाहिँ खासै त्यस्तो छैन, हुन त ढुङ्गा त कसैले पनि हानेको छैन हान्नु त होइन। अहिले चाहिँ पैसा सैसा झार्ने काम गर्छ हेर्नुहोस् त्यहाँ गइसकेपछि। अनि हामी लगभग त्यो गुफाबाट तल लगभग तपाईँ 20-25 अथवा 50 मिटर मात्रै तल जान सकिन्छ, त्योभन्दा तल जान सकिँदैन। एकचोटि चाहिँ परीक्षणको लागि कुकुर पठाइदिएको थियो अरे हेर्नुहोस्। कुकुर पठाउँदाखेरि कुकुर एक महिना मात्रै निस्क्यो अरे के, अब कसरी के गर्यो त्यो एक महिना पछाडि तल निस्केको थियो अरे, त्यो भुत्ला सुत्ला केही थिएन अरे हेर्नुहोस्।
ए गुफा कति तलसम्म छ भन्ने प्रमाण एक महिना।
त्यो चाहिँ कुकुर नै निस्क्यो अरे भन्ने चाहिँ एउटा प्रमाण छ है। फेरि मान्छे चाहिँ अहिलेसम्म सकिया छैन होइन। त्यो कुकुर चाहिँ त्यसरी चाहिँ तल नै गुफामा त्यो टाउको जुन छ त्यो महादेव टारमा त्यहाँ चाहिँ त्यसरी गएको भन्ने कुरा छ। त्यो बेलामा चाहिँ अब त्यो बेलामा यो चाहिँ अब देवता बिचमा चाहिँ एउटा जारी काण्ड भन्छ नि, त्यो जारी काण्डबाट चाहिँ यो चाहिँ बाण हानाहान हुने, जस्तो तपाईँ राति चाहिँ हामी देख्छौँ कि के अरे एकदम अँध्यारो भएको बेलामा माथिबाट चाहिँ त्यो सलल बाण चाहिँ यसो यसो तल यता तलमाथि चलेको पनि देख्छौँ हामी यहाँ बस्दाखेरि हेर्दाखेरि, त्यस्तोहरू पनि हुन्छ। त्यही भएर यो चाहिँ एकदमै इतिहास बोकेको ठाउँ, मैले अघि नै भनिसक्यो। पाथिभरा मन्दिरमा जति प्रचार प्रसार भएर चाहिँ त्यहाँ चलेको छ, जसरी तपाईँको चाहिँ गोर्खाको मनोकामना चलेको छ, जसरी तपाईँको चाहिँ कालिन्चोक मन्दिर चलेको छ, जसरी तपाईँको चाहिँ पलाञ्चोक भगवती चलेको छ होइन, अब जसरी पशुपतिनाथ चलेको छ, जसरी चाहिँ स्वयम्भू बौद्ध जसरी चलेको छ, त्योभन्दा कमी चाहिँ नहुने ठाउँ हो चल्नको लागि। यहाँ त्यति आवाजात हुनुपर्ने, त्यति राम्रो ठाउँ, त्यति इतिहास बोकेको ठाउँ, त्यति चाहिँ तपाईँको चाहिँ शक्तिको पीठ भनेर चाहिँ हामी पूजा गर्छौँ। जहिले पनि हामी शक्तिको पीठ भनेर पूजा गर्छौँ, हामी भाकल गर्छौँ, हामी वर्षको एकचोटि भाकल गर्ने हो। हामी भाकल गरेर हाम्रो कुनै पनि काम सम्पन्न गर्नलाई ल भगवान् हामी चाहिँ तपाईँलाई यसरी चाहिँ नरिवल भाकल गरेँ अथवा चाहिँ कुनै चाहिँ अब बलि दिनलाई केही भाकल गरेँ, ल है हजुर भगवान् मेरो चाहिँ यो मैले सोचेको थियो आँटेको थियो यो काम पुरा होस्, म तपाईँलाई मेरो पुरा भइसकेपछि काम पुरा भइसकेपछि म भाकल बुझाउन आउँछु भनेर एउटा प्रतिबद्धता पनि हामी मनमा नै जाहेर गरेर हामी यसरी भाकल गर्छौँ, यसरी चाहिँ हामी भाकल बुझाउने काम गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि मैले अघि नै भनिसकेँ हजुरहरूबाट चाहिँ यो जुन मिडियाकर्मीबाट जे तपाईँको चाहिँ प्रचार प्रसार भएको छ यो चाहिँ देश विदेश अन्तर्राष्ट्रिय चाहिँ जगतमा रहेको सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्ण श्रद्धालु भक्तजनहरू एकचोटि न एकचोटि बेथान्चोक गाउँपालिका वडा नम्बर 5 को यो ऐतिहासिक कपेर महाकालमा उपस्थित भई यहाँ दर्शन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै तपाईँहरू मिडिया मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ मिडियाकर्मी साथीहरूलाई पनि मेरो बेथान्चोक गाउँपालिकाको तर्फबाट वडा नम्बर 5 को तर्फबाट मेरो व्यक्तिगत तर्फबाट म तपाईँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूकै प्रचार प्रसारबाट तपाईँहरूकै मिडियाबाट यो ठाउँलाई यो बस्तीलाई कस्तो बनाउने र कसरी चाहिँ हामीले चाहिँ यो चाहिँ आउने आगन्तुकहरू आउने चाहिँ दर्शन जुन श्रद्धालु भक्तजनहरूलाई कसरी आकर्षित गराउने भन्ने कुरा यहाँहरूको हातमा रहेको छ। यहाँ तपाईँले देख्नु भएको छ आलुबारीहरू, यहाँ यस्तो राम्रो आलु हुन्छ, यहाँ चिया हुन्छ, त्यसपछि हाम्रो चाहिँ यहाँको अर्ग्यानिक चिजहरू हुन्छ। यहाँ चाहिँ हाम्रो सिस्नु ढिँडोदेखि लिएर होइन अल्लो, मैले अघि सबै कुरा बताइसकेँ। यहाँको अर्ग्यानिक चिज खान पायो भने हामी कम्ती पनि अलिकति हाम्रो उमेर बढ्ने हो कि अथवा आयु बढ्ने हो कि अथवा चाहिँ हामी चाहिँ एकदम चाहिँ अब स्फूर्ति हुने हो कि भन्ने कुराहरू आइरहेको कारणले गर्दाखेरि यो स्वच्छ ठाउँ, यो चाहिँ सुन्दर ठाउँमा फेरि पनि एकचोटि सबै चाहिँ श्रद्धालु भक्तजनहरू या पर्यटक साथीहरू आइदिनु भयो भने हामीले पनि फेरि यहाँ होमस्टे खोल्ने, जसरी बोल्देमा हाम्रो बेथानचोक 3 मा जसरी होमस्टेहरू खोलेको छ, हामी यहाँ 5 मा पनि हामी तत्कालै अब होमस्टे खोल्दैछौँ। हामी लगभग लगभग 50 जना जति चाहिँ आउने श्रद्धालु भक्तजनहरू, यहाँ आउने चाहिँ पर्यटक साथीहरू, आन्तरिक र बाह्य पर्यटक साथीहरूलाई चाहिँ म्यानेजमेन्ट गरेर राख्ने ठाउँ। हामी जे खान्छौँ, गुन्द्रुक खायो भने गुन्द्रुक नै हामी चाहिँ तपाईँहरूलाई उपलब्ध गराएर हामी जे चाहिँ यहाँ उपलब्ध छ त्यही चिजलाई चाहिँ हामी खुवाएर हामी चाहिँ यहाँ चाहिँ एकदम खुसी बनाएर पठाउने हाम्रो चाहिँ एउटा चाहिँ महत्त्वाकांक्षा छ, हाम्रो चाहिँ एउटा चाहिँ सोच छ। त्यो सोच चाहिँ तपाईँहरूको मिडिया मार्फत सबैले सुन्नु र यो मिडिया मार्फत सबै सुनिसके पछाडि यहाँ एकचोटि चाहिँ भ्रमण गर्न आइदिनु अथवा चाहिँ पूजापाठ गर्न आइदिनु भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। हो मिलन सर, ल बङ्करबाट आउँ त। एउटा परिक्रमा गर्ने एउटा डाँडो रहेछ बिचमा, अनि पुरै यो बङ्कर क्या, पुरै यो अहिले पनि जस्ताको तस्तै। यो चाहिँ मलाई रोचक लाग्यो क्या। अन्य ठाउँहरूमा पनि धेरै गढीहरू चाहिँ हेरियो, तर साना साना हुन्थ्यो, तर यहाँ चाहिँ प्रत्यक्ष क्या पुरै वारपार। यो दृश्यलाई हामी माथिबाट पनि हेर्दैछौँ र यो साक्षात महाङ्काल मन्दिर पनि हेरियो। यो महाङ्काल, यहाँ चाहिँ महाङ्काल, कपिर महाङ्काल उत्पत्ति भएका थिए अरे, जुन युद्धको समयमा सपनामा आएर भन्ने कुरा चाहिँ यहाँको पुजारी बुवाले जानकारी गराउनु भयो र काठमाडौँ लग्यो। काठमाडौँ लाँदाखेरि बाटोमा डोको बिसाएर टोइलेट गर्न जाँदा फेरि डोकाबाट विलिन भएका, हराएका भन्ने जस्ता किंवदन्तीहरू पनि सुनियो भने काठमाडौँको महाङ्काललाई चाहिँ किन साङ्लीले बेरियो त भन्दाखेरि पटक पटक हराउने भएको कारणले यहाँबाट लाँदा हराउँदै फेरि यतै आउँदै गरेका कारणले चाहिँ त्यहाँ साङ्ली लगाइएको एउटा रोचक इतिहास पनि छ, रोचक किंवदन्ती। र काठमाडौँको महाङ्काल तपाईँहरूले हेर्नु भएको छ भने त्यहाँ साङ्ली लगाएको अवस्था छ। त्यो किन रहेछ त भन्ने रहस्य पनि आज मैले पत्ता लगाएँ यहाँ आएपछि, र मलाई चाहिँ एकदमै रोचक लाग्यो यो ठाउँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर अवश्य पनि बताउनु होला। दर्शकवृन्द, आजको भिडियोमा हामीले काभ्रे पलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत रहेको निकै नै ऐतिहासिक महत्त्व बोकेको एवं धार्मिक दृष्टिकोणले पनि निकै नै महत्त्वपूर्ण स्थान कबीर महाङ्काल परिसरको दृश्यहरू प्रस्तुत गर्यौं। साथै नेपाल अङ्ग्रेज युद्ध ताका समयको बङ्करहरूको दृश्यहरू पनि प्रस्तुत गर्यौं। साथै यहाँको रोचक इतिहासलाई पनि कोट्याउने प्रयास गर्यौं। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यहाँको इतिहास सुन्दा मलाई चाहिँ निकै नै रोचक लाग्यो। तपाईहरुलाई पनि मन पर्यो होला नै भन्ने आशा गरेको छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै फेरि पनि यस्तै हाम्रो देशमै लुकेर रहेका ऐतिहासिक धार्मिक महत्त्व बोकेका तथा पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण स्थानहरूको भ्रमण गरी यस्तै रोचक भिडियो लिएर आउने बाचा गर्दै आजको लागि भने यस भिडियोबाट अनि तपाईहरु माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।